हेलो एभ्रिवान, सो आज चाहिँ हामीले स्ट्रक्चर एनालाइसिस सेकेन्डको तपाईँको टपिक छ फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड भन्ने छ, जुन इक्जाममा एकचोटि आइसकेको छ क्वेसन 2016को स्प्रिङमा। यो एकचोटि होइन, बारम्बार आएको क्वेसन हो। मैले एउटा क्वेसन तपाईँहरूलाई चाहिँ एउटा भनौँ न एउटा बेसिक क्वेसन तपाईँहरूलाई मैले यहाँ उठाएको छु। 10 देखि 15 मार्क्सको क्वेसन रेगुलर बेसिसमा यो पेपरमा अलवेज आउँछ है। सो यसको ओभरअल कन्सेप्ट के हो, यसको हामी एकचोटि टप भ्यू यहाँबाट सर एकचोटि हेर्छौँ र यसका इन डिटेल क्यालकुलेसन तपाईँहरूलाई मैले यहाँ वान बाई वान मजाले गरेर यहाँ राखेको छु। तपाईँहरूलाई म सर्लक्क देखाउँछु यो क्वेसनको सोल्युसनहरू है। यसरी हामीले सर यहाँ गरेका छौँ, सर एकचोटि तपाईँले हेर्न सक्नुहुनेछ। यसको सोल्युसनहरू तपाईँलाई म एकचोटि सर यसरी तपाईँहरूलाई गो थ्रु गराउनेछु। र यदि यहाँहरूलाई इन्फर्म छैन भने आज चाहिँ स्याटरडे हामीले दिउँसोको 12 देखि 1:30 बजीसम्म लगभग तपाईँहरूलाई हामी 1 देखि 1.5 घन्टा free session on structure analysis second भनेर आजको डेटमा आजको स्याटरडेमा त्यो टपिक परेको छ। टपिक हाम्रो यो फ्लेक्सिबिलिटी नै हो। यहाँ तपाईँलाई म सर भन्ने छु र यहाँबाट पनि तपाईँले बुझ्नु भएन र इन डिटेल हामीले चाहिँ लाइभ तपाईँलाई चाहिँ क्लास दिनेछौँ। 1 घन्टाको फ्री सेसन छ, एब्सोल्युटली फ्री छ। तपाईँले साथीलाई सक्दो सेयर गर्नुहोस् र त्यहाँ आउनुहोस्। हामी त्यहाँ इन डिटेल तपाईँको केही डाउटहरू केही छन्, अझै केही बाँकी छ र तपाईँहरूलाई चाहिँ अझै मोर डिटेल तपाईँलाई बुझ्नु छ भने तपाईँहरूलाई हामी त्यहाँ फ्री सेसनमा आजको 12 देखि 1 बजेको दिउँसोको समयमा तपाईँहरूलाई हामी त्यहाँ भेट्नेछौँ। यदि तपाईँलाई क्लास लिङ्क चाहिन्छ भने मलाई तपाईँले वाट्सएप गर्नुहोस् यही नम्बरमा, तपाईँले अथवा यहाँ मलाई कमेन्टमा तपाईँले गराइदिनु भयो, त्यहाँ तपाईँहरूले वाट्सएप गर्नुहोस् त्यो नम्बरमा, तपाईँहरूलाई हामी त्यहाँ चाहिँ लिङ्क क्लास लिङ्कको लागि तपाईँहरूलाई हामी त्यहाँ प्रोभाइड गर्नेछौँ, ठिक छ। सो ओके, सो आजको टपिक के हो त भन्दा तपाईँहरूलाई चाहिँ फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड भन्ने छ। हाम्रो यो क्वेसन इक्जाममा सधैँ आइरहेको छ र फेरि पनि आउँछ तपाईँलाई क्वेसन। यसको पर हामी सर टप भ्यू हेरौँ है त। टप भ्यूमा तपाईँहरूलाई के के छ त भन्दाखेरि तपाईँहरूको स्टेप वानमा फर्स्टमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि डिएसआई निकाल्नुहुन्छ, डिग्री अफ फ्रिडम भनेर निकाल्नुहुन्छ है। तपाईँलाई डिग्री अफ फ्रिडम भनेर हामीले के पनि गरेका थियौँ भने ल हेरौँ है त। डिएसआईमा हामीले नर्मली डिएसआई भनेको नर्मल तपाईँको के हो त भन्दाखेरि डिग्री अफ फ्रिडममा तपाईँहरूको चाहिँ जसरी हामीले आर माइनस थ्री गर्थ्यौँ नि होइन, जस्तै भन्नु खोजेको मतलब आर भनेको कति छ हाम्रो यहाँ अहिले दुईवटा फिक्स सपोर्ट छ। दुईवटा फिक्स सपोर्टमा हाम्रो के के हुने भयो त भन्दाखेरि यो तिनवटा भयो, यो तिनवटा भयो होइन, भनेपछि छवटा भयो, माइनस थ्री गर्नुहुन्छ थ्री आएपछि that is degree of indeterminacy भनेर हामीले अलवेज प्र्याक्टिस गराएको रहेछौँ यो क्वेसन, ठिक छ। थ्री आउँछ भन्ने कुराहरू छन्। सो पहिलो काम त्यो गर्ने र यो दिएको स्ट्रक्चरलाई के गर्नु तपाईँले प्राइमेरी गर्ने भन्ने कुराहरू छन्। अहिले हामी त्यसको सोल्युसन हेरि नै हाल्छौँ। स्टेप टूमा हामी के गर्छौँ भन्दाखेरि मोमेन्ट बक्स डायग्राम बनाउँछौँ। हेर्नु त स्टेप टूमा के छ, यो तपाईँहरूलाई मैले बारम्बार स्ट्रक्चर वानमा भने छु र मैले भिडियो अपलोड गराएको छु तपाईँहरूलाई चाहिँ कसरी त्यसको फ्री डायग्राम बनाउने, त्यसको मोमेन्ट बक्स डायग्राम कसरी गर्ने, इन टर्म्स अफ एक्समा मोमेन्ट कसरी निकाल्ने, हगिङ सागिङका कन्सेप्टहरू तपाईँहरूलाई भिडियोमा टनाटन छ, तपाईँले गएर एकचोटि हेर्नुहोस् है। यो स्टेप टूमा तपाईँलाई मैले पहिले भनिरहेको छु, यो क्वेसन तपाईँको हेर्दा मात्रै त्यो स्ट्रक्चर वानमा 9 मार्क्सको हो, तर त्यसले ओभरअल स्ट्रक्चर वान स्ट्रक्चर टू तपाईँको जहाँ पनि त्यो अप्लाई भइरहेको छ भनेपछि त यो तपाईँको मोर देन 30 to 35 अथवा 50 राख्दा पनि फरक पर्दैन कि, त्यति चाहिँ त्यसले त्यो कन्सेप्ट तपाईँलाई चाहिँ क्यारी अन गरिरहेको छ, ठिक छ। सो यो मोमेन्ट बक्स हामी बनाउँछौँ, सेक्सन ओरिजिन गरेर बनाउँछौँ। स्टेप थ्रीमा हामी के गर्छौँ भने calculation of deflection in matrix form भन्ने छ है। अब हामीले यसको डिफ्लेक्सन फर्ममा बनाउँछौँ। यो भनेको ठ्याक्कै तपाईँहरूले स्ट्रक्चर वानमा पढेको भर्चुअल वर्कको कन्सेप्ट नै हो। स्टेप थ्री वान लाइनमा भन्नुपर्दा स्टेप थ्री भनेको तपाईँहरूको के हो त भन्दाखेरि भर्चुअल वर्क मेथडबाट तपाईँहरूले निकालेको डिफ्लेक्सन, त्यति नै भन्छु अहिले। अब इन डिटेल क्यालकुलेसन त म तपाईँलाई भिडियोमा अहिले भन्नु भनि नै हाल्छु। भने तपाईँहरूले लास्टमा तपाईँहरूले के गर्नुहुन्छ त भन्दाखेरि लास्टमा तपाईँहरूले फाइन्ड the formula भनेर तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, रिक्वायर यो वाला तपाईँले फर्मुला हाल्नुहुन्छ, जुन P is equals to del inverse del minus del L भनेर तपाईँले राख्नुहुन्छ। यी चारवटा स्टेप तपाईँहरूले फलोअप गर्नुभयो भने तपाईँहरूले चाहिँ यो ओभरअल तपाईँले यसको सोल्युसन सकाउनुहुन्छ। ल आउनुहोस्, एकदम एकदम सिम्पल छ, एकदम बेसिक छ होइन। र तपाईँहरूले चाहिँ फ्री सेसनको क्लास तपाईँले को लागि तपाईँले मलाई वाट्सएप गरिहाल्नुहोस्, तपाईँहरूलाई म त्यसमा लिङ्क छोड्नेछु है त। आज ठ्याक्कै तपाईँहरूको 12 देखि 1 बजीभित्रमा इन्ट्रेस्टेड साथीहरूले जोइन गरिहाल्नु होला, फ्री एब्सोल्युटली फ्री छ। ल ओके, सो स्टेप हामीले के गरौँ भन्दाखेरि आर माइनस थ्री, आर माइनस थ्रीमा हाम्रो के छ त भन्दाखेरि हाम्रो कतिवटा थियो अघि त्यहाँ स्ट्रक्चरमा के थियो त भन्दाखेरि हाम्रो स्ट्रक्चरमा दुईवटा के थियो हामीसँग फिक्स सपोर्ट थियो, यहाँ पनि फिक्स थियो, यहाँ पनि फिक्स थियो। क्वेसन ध्यान दिएर एकचोटि फेरि पनि हेरौँ, दुईवटामा के थियो हाम्रो फिक्स फिक्स थियो भने कति भयो हाम्रो एक्सटर्नल रियाक्सन भन्दाखेरि 6 भयो, माइनस 3 गर्नुहुन्छ 3 आयो, ठिक छ। त्यसपछि हामीले के गर्छौँ भने यसलाई हामीले प्राइम स्ट्रक्चर बनाउँछौँ। यसको मिनिङ के हो त भन्दाखेरि यो 3 भनेको एडिसनल तिनवटा अननोन आयो कि होइन। सो यो एडिसनल तिनवटा हामीसँग त के हुन्छ, एक degree of equation of equilibrium भनेको के हो त भनेर भन्नुहुन्छ भने आर माइनस थ्री हो, भनेको 3 माइनस 3 तपाईँको 0 आउँछ। तर यो तिनवटा तपाईँको के आयो त भन्दाखेरि तपाईँले यो स्ट्रक्चरलाई सल्भ गर्न अब तपाईँलाई तिनवटा एडिसनल इक्वेसन चाहियो अरे, जुन अहिले सल्भ हुँदैन। सो अब हामीले के गर्छौँ भने यो तिनवटालाई चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि ठ्याक्कै तपाईँले पढेको भर्चुअलको कन्सेप्ट तिनवटा हामी लगाउँछौँ, R1 R2 र R3 गरेर एउटा फिक्स सपोर्टलाई हामी हटाइदिन्छौँ। अब यो एउटा फिक्स सपोर्ट यहाँबाट हट्यो भने त यो तपाईँको दिएको स्ट्रक्चर तपाईँको के हुनुभयो भन्दाखेरि इक्वेसन अफ इक्विलिब्रियम कन्डिसनमा आयो कि। सो हामीले के गर्छौँ भने यो फिक्स सपोर्टमा आउने भनेको एउटा भर्टिकल हो, होरिजेन्टल हो र मोमेन्ट हो। हामी यसलाई R1 R2 र R3 गरेर के गर्छौँ, यो तिनवटासँग हामी ठ्याक्कै ब्यालेन्स गर्न खोज्छौँ, यसलाई हामी हटाइदिन्छौँ अनि तब यो के हुन्छ हाम्रो जिरो भइदिन्छ भन्ने कन्सेप्ट हो, ठिक छ। सो यसरी गऱ्यौँ र यो तपाईँको के हो प्राइमेरी स्ट्रक्चर। प्राइमेरी स्ट्रक्चरमा हामी के गर्छौँ भने यो तिनवटा मानेकोलाई हामी हटाइदिन्छौँ। तपाईँको यो अब के हुनु भयो भन्दाखेरि 3 माइनस 3 गर्दा तपाईँ जिरो आउँछ, किन यो यहाँ हाम्रो आर भनेको कति हुनुभयो अब यो स्ट्रक्चर भन्दाखेरि 3 हुने भयो, 3 माइनस 3 ठ्याक्क तपाईँको जिरो आउँछ। यो हाम्रो के हो प्राइमेरी स्ट्रक्चर हो भनेर तपाईँले बुझ्नु पऱ्यो, जसलाई हामी के भन्छौँ क्यापिटल एम सिस्टम भनेर भन्छौँ। तर तपाईँले यस्तो गर्न चाहिँ पाउनुहुन्न, ठिक छ। यहाँ यसरी गरेर यो वाला चाहिँ गर्ने होइन, यो फेरि के हुन्छ तपाईँको सरासर रङ हुनेवाला छ, ठिक छ। सो अब हामी के गर्छौँ भने जुनलाई हामीले R1 मानेको यहाँबाट R1 गर्ने, अर्को हामीले R2 मानेछौँ, अर्को हामीले R3 मानेछौँ, ठिक छ। यो कुरा सरलक्क बुझ्नु पऱ्यो। हामीले के गर्छौँ भने अब ठ्याक्कै तपाईँहरूले भर्चुअलमा जसरी पढ्नु भएको थियो स्ट्रक्चर 1मा चाहिँ कतिलाई याद छ याद छैन, यदि है तपाईँलाई म फेरि पनि रिकल गराइरहेको छु। हामीले भर्चुअलमा के गर्थ्यौँ भने 1 किलोन्युटनको लोड अप्लाई गर्थ्यौँ, ठिक छ। 1 किलोन्युटनको लोड अप्लाई गर्ने बेलामा एक्सटर्नल लोडहरू सबै हटाउँथ्यौँ, त्यही गरेको छ यसले पनि। माथिको तपाईँको 15 किलोन्युटनको लोडलाई लेखेको छ, हटाइदिएको छ, अनि त यहाँ के छ 1 किलोन्युटनको लोड अप्लाई गरेको छ। यो R1, यो R2 र यो R3। जब भर्चुअल लोड आउँछ तब एक्सटर्नल लोड आउँदैन भन्ने कुरा बुझ्नु पऱ्यो, ठिक छ। कुरा यति मात्रै हो। त्यसरी हामी यसलाई के भन्छौँ M1 system, M2 system र M3 system भनेर भन्छौँ। किन भनिरहेको छु भन्दाखेरि यो मोमेन्ट बक्स टेबलमा हामीले भर्चुअलमा पनि के गरेको थियौँ भन्दाखेरि सेक्सन बनाएर क्रिएट गरेर M1 M2 M3 गरेर हामीले त्यसरी सल्भ गरेको थियौँ। हामीले यसलाई पनि त्यसरी सल्भ गर्छौँ। पहिलो कुरो के क्यापिटल एम सिस्टम बनाउनु पऱ्यो जहाँ लोड आउँछ। दोस्रो सिस्टम के हामीले मानेको R1 R2 R3 तपाईँले सिक्वेन्समा राख्नुहुन्छ। तेस्रोमा अब आउँ, अब स्टेप टूमा तपाईँले के भन्छ, यो तपाईँको पहिलो स्ट्रक्चर स्टेप 1 तपाईँले यति गर्नै पऱ्यो, ठिक छ। यो कुरा तपाईँले क्लियर बुझ्नु पनि भइ नै हाल्छ। ल अब स्टेप टूमा हामी के गरौँ भन्दाखेरि तपाईँहरूले चाहिँ मोमेन्ट बक्स टेबल बनाउनुहुन्छ। मैले यो मोमेन्ट बक्स टेबल तपाईँको यो फिगरबाट सट्टकै एकैपटकमा हेरेर भन्न सक्छु, तर तपाईँहरूलाई गाह्रो हुनसक्छ। किन भन्दाखेरि तपाईँहरूलाई यो यसको फ्री बडी डायग्राम कस्तो हुन्छ र यसको बेसिक कन्सेप्ट के हो, हगिङ सागिङको कन्सेप्ट तपाईँले बुझ्नु भएको छैन भने तपाईँहरूलाई यो चाहिँ अरू त म भन्न सक्दिनँ, तपाईँहरूलाई चाहिँ यो प्लस माइनसका कुराहरू र एक दुई ठाउँमा तपाईँहरूलाई कन्फ्युजन चाहिँ हुनसक्छ। र यदि जसलाई आउँछ त्यो त भइ नै हाल्यो, जसलाई आउँदैन यो बक्सबाट तपाईँहरूलाई डाइरेक्टली बुझ्न एकदमै गाह्रो हुन्छ। तपाईँले यो भिडियोलाई पनि पज गरेर हेर्न सक्नुहुन्छ। मैले के गर्छु त भन्दाखेरि यो सेक्सनमा चाहिँ के गर्छु भन्दाखेरि तपाईँको चाहिँ हामीसँग तिनवटा सेक्सन छ, AB section, BC section, CD section भन्ने छ। मैले त्यही गरेको छु, एबी, बिसी र सिडी गरेको छु। लिमिट भइ नै हाल्यो, लिमिटमा हाम्रो कतिको लिमिट दिएको छ यहाँ 2 4, तपाईँको चाहिँ यो कतिको छ तपाईँको यो स्पान 2 4, तपाईँको यो कति छ भन्दाखेरि तपाईँको त्यो 2 नै भइहाल्यो, 2 4 2 को स्पान भयो। अब ओरिजिन तपाईँले जहाँबाट भने पनि भयो, कसैले फ्री बडी डायग्राम बनाउँछ भने तपाईँको इच्छा है, तपाईँहरूले फ्री बडी डायग्राममा चाहिँ तपाईँले ओरिजिन जहाँबाट भने पाइन्छ। म तपाईँलाई पहिला पनि भने हो, तपाईँलाई कहाँबाट सजिलो हुन्छ, टाइम कन्ज्युमिङ कहाँबाट तपाईँलाई कम हुन्छ त्यहाँबाट मान्नुहोस् भन्छु। र अब यो थाहा पाउने कसरी त नि ओरिजिन भन्दाखेरि तपाईँहरूले पहिलेको त तपाईँहरूको प्र्याक्टिसमा डिपेन्ड गर्छ, दोस्रो कुरो तपाईँलाई फ्री बडी डायग्राम थाहा हुनु पऱ्यो। यसको फ्री बडी डायग्राम चाहिँ के हो भन्ने कुरा तपाईँलाई म फेरि एकचोटि सर एकचोटि आउने छु, त्यहाँ देखाउने नै छु। सो मैले चाहिँ के गर्छु भन्दाखेरि डिसी भन्ने सेक्सनमा मैले डी माने ओरिजिन, बिसी भन्नेमा मैले सी माने होइन, सी मानेको छु, कसैले बी मान्न पाउँछ पाउँदैन भन्नु होला, मजाले पाइन्छ। मैले एबीमा चाहिँ मैले के गरेँ भन्दाखेरि मैले बी माने, ठिक छ। अब मलाई यी मोमेन्ट निकाल्नु पऱ्यो। यी मोमेन्टहरू तपाईँलाई एकैचोटि तपाईँलाई 100% तपाईँलाई बुझ्न एकदमै गाह्रो हुन्छ, मलाई थाहा छ यो कुरा चाहिँ। जो जसले बुझ्नुहुन्छ भइ नै हाल्यो, सकि नै हाल्यो। जो जसलाई बुझ्न एकदमै गाह्रो भइरहेको छ उहाँहरूले के गर्ने भन्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा सिम्पल टेक्निक भनिरहेको छु बारम्बार। तपाईँले यो डायग्राम तपाईँले फ्री बडी डायग्राम तपाईँले प्लट गर्न सक्नु पऱ्यो। मैले अहिले जुन देखाइराखेको छु वान बाई वान तपाईँहरूले यो फ्री बडी डायग्राम तपाईँले प्लट गर्न सक्नु पऱ्यो। यो कुराहरू तपाईँलाई मैले डिटेलमा भनिसकेको छु, नभने होइन है। सो यहाँ भन्दा तपाईँलाई भिडियो एकदमै लेन्दी हुनसक्छ, यी कन्टेन्टहरूको के कस्तो भइरहेछ। सो यसको लागि तपाईँलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि आजको फ्री सेसनमा 1 देखि 1.5 घन्टामा तपाईँलाई म मोर क्लियर गराउनेछु यो कसरी आयो होला यसको डाटाहरू होइन, ती कुराहरू कसरी आएछ। बाँकी तपाईँको स्टेप थर्डमा केही पनि छैन, यी भनेको तपाईँको फर्मुला बेसिस हो। फर्मुलामा प्लट गरिदिनुहुन्छ, हालिदिनुहुन्छ, तपाईँले के निकाल्नु भन्दा तपाईँले डेल निकालिदिनुहुन्छ। यो पनि तपाईँको फर्मुला बेसिक हो। भनेपछि तपाईँको मेन यो क्वेसनको मेन फोकस के हो भने यो फ्री बडी डायग्राम हेर्नु है, ध्यान दिएर हेर्नु है। यो फ्री बडी डायग्राम तपाईँले बुझ्नु पऱ्यो र यसको यही help with the help of this free body diagram तपाईँले के बुझ्नुहुन्छ भन्दा तपाईँले यो मोमेन्ट बक्स टेबल कसरी आएको भनेर बुझ्नुहुन्छ र प्लस माइनसको साइन कन्डिसन तपाईँले मोर क्लियर गर्नुहुन्छ। सो ओके, ठिक छ। सो तपाईँको मेन एजेन्डा भनेको स्टेप 2 को एजेन्डा हो। तपाईँले यो बुझ्नुहुन्छ भने बाँकी त केही पनि छैन, फर्मुलामा हाल्ने काम मात्र गरे, फर्मुलामा हालेर तपाईँको यो सबै क्यालकुलेटरमा तपाईँको एन्सर आइ नै हाल्छ। क्यालकुलेटरमा प्रेस गर्नुहोस्, मजाले एन्सर लग्गै आउँछ। लास्टमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँले स्टेप 4मा गएर तपाईँले यो फर्मुलामा प्रेस गर्नुहुन्छ, फर्मुलामा हालिदिनुहुन्छ र तपाईँको एन्सर यो R1 R2 र R3 भनेर तपाईँले अननोन डाटालाई मजाले निकाल्नुहुन्छ। यो जहिले पनि 10 देखि 15 मार्क्सको क्वेसन आइरहेको छ र अझै पनि आउँछ, रेगुलर आउँछ यो क्वेसन, हरेक सेमेस्टरमा आउँछ। सो यसको इन डिटेल क्यालकुलेसन आजको तपाईँलाई फ्री सेसनमा चाहिँ हामीले तपाईँलाई चाहिँ प्रोभाइड गरिरहेको छु। प्लिज जोइन गर्नुहोस् है। फ्री तपाईँको एकदम एब्सोल्युटली फ्री छ। सक्दो साथीहरूलाई सेयर गर्नुहोस्, आउनुहोस्। मलाई वाट्सएपमा तपाईँले चाहिँ क्लास लिङ्कको लागि तपाईँले मलाई म्यासेज पठाउनुहोस्। आज हामी ठ्याक्कै 12 बजेदेखिबाट 1:30 बजीसम्म 1 देखि 1.5 घन्टाको समयमा हामी तपाईँलाई चाहिँ क्लास दिनेछौँ। ढिलो नगर्नु होला प्लिज।
Come and join this class. Thank you so much. Thank you everyone.